सपिन, म त पुरै भ्लगर पो भएछ त हौ। ए, पुग्ने रहेछ है बाबु। उयो लेभलसम्म आयो भने भइगयो नि, होइन ज्वाइँ? हेर्नु त, यतिमा आयो भने त भइगयो नि। यो लेभलसम्म आयो भने त भइगयो नि, त्योभन्दा के चाहियो र? बेकार। यत्रो थुप्रो छ है, पुग्छ। नत्र अब लिम्बू दाइलाई यही मौकामा कहीँ फाल्ने छ भने ल्याउनु दाइ भनिदिने नि। हँ? अँ। हो। ल, नोक्सान हुने मान्छे चाहिँ उहीँ हो गाइस। पोहोरको साल नोक्सान बिहोर्नु पर्ने, खेप्नु पर्ने मान्छे चाहिँ उहीँ हो। के गर्नु? अनि त्यो हिलोको पानी नि फालेर अलिअलि होला कि भनेको गाइस, केही नभएको कि नहुने जाबोलाई कतैबाट केहीबाट पनि नहुने, हुने साहुहरूलाई, धनीमनीलाई जहाँबाट नि पैसा आउने गाइस, हामीलाई कहीँबाट नै नआउने भएर एकदम गाह्रो। हाम्रो यहाँ ज्वाइँ साहबले पोहोरको साल दुईचोटिको बाढीमा गर्दाखेरि 4 लाख रुपियाँको चाहिँ नोक्सानी बिहोर्नु पर्यो उहाँले। हेर्नुहोस् गाइस, के गर्ने? धन्न छोरा मान्छे भएर उहाँ रुनु भएको छैन। छोरी मान्छे भए छाती पिटी पिटी रोएर लडीबडी खेल्थे होला साथीहरू। के गर्नु? ल तिमी नि खाउ न, दिइहाल्छ नि, जाऊ। ल अब यतिखेर चिसो मैले के गर्नु साथीहरू, म पनि चिसो किनेर यहाँ दिँदैछु। यी छोरा अनि छोरी, यी मेरो छोरी, मेरो ज्वाइँ, ऊ नोक्सान खेप्नु भएको साहुजी चाहिँ उहीँ हो पोहोरको साल। यो मेरो कान्छी छोरी, यसले नि बेला बेला यो पसलमा आएर चक्लेट चटपट खाइरहन्थ्यो, चुइगम चपाएर फालिरहन्थ्यो। साथीहरू, ठुलो नोक्सान खेप्यो क्या यो कर्मनासी खोलाले गर्दा हामीले। त्यो दिन हाम्रो कुखुराहरू पनि धेरै बगायो साथीहरू। यी हेर्नु त, नामै कर्मनाश, यो खोलाले त धेरै नाश गर्यो साथीहरू। अरूको चाहिँ के गर्यो, हाम्रो चाहिँ त्यति नाश गर्यो यो कर्मनाशले। ए ल है साथीहरू, अब बन्ने नयाँ पसलमा चाहिँ सबै साथीहरूलाई निमन्त्रण छ। 3 कप चिया खानु, 1 कप चाहिँ म फ्रीमा है साथीहरू। ल सबैजना welcome छ है। बनिसकेपछि फेरि म भिडियो बनाएर हाल्छु, भोलि पनि बनाएर हाल्छु। यति बन्यो साथीहरू, यो टहरो भनेर। ल यहाँ चाहिँ चिया खाजा अनि चटपटहरू बन्छ है साथीहरू। ल यो टहरोमा ल यी बाटोमै छ, तर यो खोलाको भए पनि ठुलो बाटो हो साथीहरू। के गरौँला के खाउँला भनेको झन् नाश भयो साथीहरू। 2 वर्षमा 2-2 लाख 4 लाख नोक्सान गर्यो। ल है साथीहरू, नोक्सान खेप्नु खेप्यो मैले त। ल